राधे राधे एभ्रिवान। कस्तो मासु देखाइरहेको छ अनि राधे राधे भनेकी छ भनेर चाहिँ प्लिज कमेन्ट नगर्नुहोला, किनभने मैले बनाइरहँदा चाहिँ मैले बोलेको होइन, पछि भोइस ओभर गरेको हो। आज चाहिँ म बनाउँदैछु पाङ्रा। सायद धेरैलाई थाहा होला कसरी बनाउने कसरी खाने है। अनि यो चाहिँ मेरो स्टाइलको हो, हजुरहरूलाई पनि मन परिहाल्यो भने मेरो स्टाइलले पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाउँछु फर्स्ट। अब मैले सुरुदेखि त बनाइनँ, सुरुमा त बोइल्डै गर्ने हो होइन। सायद सबैलाई थाहै छ, थाहा भएको कुरा मैले किन भन्ने, तर मेरो चाहिँ युट्युबको लागि भिडियोहरू भइरहेको थिएन नि त। अनि त्यो हुनाले मैले यसो विचार गरेर आज बनाउन मन लागेर बनाइहालेँ होइन। यदि हजुरहरूलाई मन पर्यो भने अझ म अनि कसैले मलाई सोध्नुभयो भने अझ डिटेल्समा भन्ने छु होइन। मेरो चाहिँ यसमा तेल अलिकति बढी भएको छ, किनभने अलि त्यस्तै मनपर्छ। अनि अलि फ्राई गर्नुपर्छ नि त, यो चाहिँ अलिक डिप उयो चाहिन्छ, त्यो हुनाले पनि स्वाद अनुसारको नुन मसलाहरू राख्ने है। त्यो सबै त भनिराख्नु पर्दैन, म त यत्तिकै हल्ला गर्न कराउन आएको हो कि आफ्नो भिडियो नै केही हाल्ने गरी नभएको भएर। अनि सो गाइज, सबैजनाले मेरो भिडियोमा लाइक कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर होइन मलाई भिडियो बनाउन मन लाग्ने लाग्ने बनाउनु होला। एकदम एक्साइटेडवाला फिल गराइदिनुहोस् त गाइज। ल हेरौँ। अनि त्यस पछाडि म सधैँ भिडियो लिएर आउने बाचा गर्दछु है। अब पाङ्रामा चाहिँ सधैँ पछि हाल्नुपर्छ नि त टमाटरहरू चाहिँ। अब स्टाइल त फेरि आफ्नो आफ्नो हुन्छ, कसैले त ग्रेभी पनि खानुहुन्छ पाङ्रा पनि होइन, तर त्यस्तो ग्रेभी गरेर चाहिँ मलाई मन पर्दैन। मैले चाहिँ यो स्टाइलले बनाएको थिएँ है, अनि मिठो पनि भएको थियो, मलाई चाहिँ एकदमै मनपर्छ। अनि यो बानी कसको छ, खाँदा खाँदै चाख्नुपर्ने के, यो मेरो चाहिँ यो बानी पनि छ, सायद किचनको सबैजनाको हुन्छ होला यो बानी चाहिँ है। अनि मैले चाहिँ प्लेटमा हालेर लिएँ पनि एकदमै टेस्टी, एकदमै मिठो भएको थियो। डिटेल्स सोध्नुहोस्, म भन्छु। बाई।